कानुन चाहिँ सर्वसुलभ हुनु पर्यो, कानुन महँगो हुनु भएन। सर्वसाधारणले पनि उहाँहरूले न्यायको लागि लड्न सक्नु पर्यो। त्यसको लागि सरकारद्वारा मूल्य निर्धारण र उहाँहरूको पारिश्रमिक निर्धारण पनि गर्नु पर्यो र उहाँहरूले पनि कर तिर्ने व्यवस्था हुनु पर्यो। उहाँहरूलाई चाहिँ अब कर छुट गर्ने चाहिँ होइन, सबैले कर तिर्छन् भने उहाँहरूले पनि तिर्नु पर्छ होइन। मेरो एउटा धारणा त्यो हो भने अर्को चाहिँ कृषिमा चाहिँ कस्तो भने जुन चाहिँ त्यो राष्ट्रिय निकुञ्जको वरिपरिको बस्तीहरू छ त्यहाँ चाहिँ बफर जोन भनेर लागू गरिएको छ। त्यहाँ वरिपरिको त्यो क्षेत्रमा पर्ने कृषकहरूलाई चाहिँ असाध्यै दुःख दिएको छ कि उहाँहरूले, किनभने एउटा उहाँहरूको आँगनको एउटा ढुङ्गा कोटाउँदाखेरि पनि उहाँहरूलाई समातेर लगेर जान्छ होइन। अनि त्यो वन्यजन्तुहरू चाहिँ उहाँ वन्यजन्तुहरूलाई संरक्षण गर्नुपर्छ, सरकारले गर्नु पर्यो नि, त्यो कसरी गर्ने हो भनेर। तर वन्यजन्तुको जिन्दगी भन्दा पनि मानवको जिन्दगी चाहिँ एकदम सस्तो बनाइएको छ कि। अब उहाँहरूले चाहिँ कस्तो भन्नुहुन्छ भने वन्यजन्तुहरू आएर आक्रमण गर्यो भने फोटो खिचेर एभिडेन्स बुझाउ भन्नुहुन्छ कि। फोटो खिच्न भ्याउँदैन नि त, आक्रमण गर्दाखेरि कसले क्यामेरा लिएर बसेको हुन्छ र होइन। त्यो बफर जोन पनि हटाउनु पर्यो होइन। त्यसले गर्दा कृषकलाई असाध्यै दुःख भइराखेको छ। त्यो समिति उ गर्ने, समिति र त्यो राष्ट्रिय निकुञ्जको कर्मचारीहरू मिलेर अनि त्यो जनतालाई चाहिँ एउटा ढुङ्गा पल्टाउँदाखेरि पनि कानुन लगाइदिने, दुःख दिने भइरहेछ होइन। त्यो एउटा कुरा भयो।